नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। दिनभरि कहाँ के भयो र कसरी चलिरहेको छ सरकार गठनको बारेमा बालेन शाहले कहाँ के कस्तो भनेर अहिले के चलिरहेको छ, सरकारको परिस्थिति कसरी चलिरहेको छ, विदेशमा के कस्ता घटनाहरू घटेका छन्, विश्व समुदायले के भनिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वीरगञ्जमा अतिक्रमण सडक बल्ल चल्यो डोजर, फेरि चलेपछि डोजर अगुवाईहरूले गरे स्वागत। ओली कता थिए, कस्ता भए र ओलीको पहिलेको र अहिलेको परिस्थिति हेर्दा ओली निकै दयनीय किन देखिन पुगे त? ओलीलाई किन एमालेबाट खेद्न खोजियो? एमालेबाट ओलीलाई किन बाइकेट गर्न खोजिँदैछ त? आखिर ओलीले यस्तो के गरे? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। फेरि अदालततर्फ देउवा पक्षको ध्यान आकर्षण, गगनको एक्सनले हुनेछ काङ्ग्रेसको भविष्यवाणी भन्ने कुरा प्रश्न देखिएको छ। सरकारले मूल्य वृद्धिलाई सामान्य जस्तो बनाएको छ। संवेदनशीलहीनता कदापि स्वीकार्य हुँदैन, खुशबु ओली। अमेरिकामा एक व्यक्तिले आफ्ना 7 छोराछोरी सहित 8 बालबालिकालाई गरे हत्या। दुई प्रदेशका डीआईजीको फेर्ने गृह कार्यको मन्त्रीको घोषणा। माघमा सरुवा भएकाहरूको पनि मूल्याङ्कन हुँदै। नेपालको परराष्ट्र नीतिमा नयाँ मोडालिटी आउँदै सरकारको शक्ति उत्तिकै छ। होर्मुज जलमार्ग पुनः बन्द भएपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा ठूलो अछाल। रासपा केन्द्रीय समिति बैठक, 9 एजेन्डाहरूमा भयो छलफल। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। अमेरिकी नौसेनाद्वारा इरानी मालवाहक जहाज कब्जामा। विद्यार्थी संगठन खारेज सरकारको चरम अलोकतान्त्रिक कदम हो, प्रदीप गेवाली। बुढी गण्डकी जस्ता ठूला योजनामा भविष्य बनाएको भविष्य हुन सक्ने भन्दै सरकारले गर्न थाल्यो लगानी। अमेरिकाले जुनियान राज्यमा गोली चलाएपछि बालबालिका सहित 8 जनाको हत्या। अन्डर लाइसेन्स र अन्डर लाइसेन्स भन्नाले 18 वर्षभन्दा तलकालाई लाइसेन्स दिन नहुने सरकारको निर्णय र 18 वर्षका भन्दा तलकालाई कुनै पनि सार्वजनिक ठाउँमा सिगरेट पिएको देख्यो भने पनि कारवाही गर्नुपर्ने सरकारको नयाँ नियम। प्रधानमन्त्री बालेनले काठमाडौँ मोडलमा देशभरि लागू गर्ने र काठमाडौँ जस्तै अब देशभरि विकास गर्ने प्रधानमन्त्री बालेनको अडान। प्रधानमन्त्री बालेनले विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गर्दै काठमाडौँ आइपुगे अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर। वाम एकताको सल्लाह छैन, हल्ला धेरै। काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरण फिर्ता लिने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओली कस्ता थिए कस्ता बने, समयको खेल हो, राजनीतिको भविष्य लेखाजोखा यस्तै हुने गर्दछ। केपी शर्मा ओली शक्तिशाली पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै राजनीतिक सङ्कटको डिलमा पुगेका छन्। कुनै बेला एमाले राष्ट्रवाद, एमाले राष्ट्रवादको नारा घन्काउँदै हिँड्दथ्यो। एमालेमा नेताहरूको चरम पेलानमा परेका ओली पार्टी अध्यक्ष हुँदै राष्ट्रवादी नेताको छविदेखि दानवीकरणसम्मको चरण सीमाको अनुभव गरिसकेका छन्। यस्तोमा ओलीले के गर्लान्? के ओलीको राजनीतिक मनोदशा ठिक चलिरहेको छ? तमाम प्रश्नहरू बीच एमाले निर्णय लिने बेला आएको देखिन्छ। नेकपा एमाले इतिहासमै ठूलो हार बेहोर्नु पुग्यो। अहिलेको निर्वाचनमा एमाले मात्रै यस्तो हार बेहोरेको भन्ने होइन, अहिले मात्र बेहोरेको होइन, तर एमालेमा धेरै चरममा घेराबन्दीमा परेका छन्। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफू सरकार प्रमुख हुँदा ओलीले सत्ता मात्रै गुमाएनन्, उनी हिरासतसम्म पुग्नु परेको स्थिति बन्यो। हठी स्वभावका ओली एमाले नेतृत्वमा पुग्न समेत साना कष्ट झेल्नु परेन, धेरै दुःख गरेका हुन्। तर तत्कालीन समयमा माधव कुमार नेपाल र झलनाथ खनालको चेपुवामा परेका ओलीले अध्यक्षमा माधव नेपाललाई पराजित गरेपछि नै उनी सर्वशक्तिमान बन्न पुगेका हुन्। पहिलो संविधान सभाको निर्वाचनमा माधव नेपालले काठमाडौँ र रौतहटबाट निर्वाचनमा हार बेहोर्नु पुगेको थियो। माधवले हारेपछि नैतिकताका आधारमा भन्दै पार्टीबाट राजीनामा दिए। त्यसपछि अध्यक्ष ओली मौका पाएपछि ओलीले पनि चुनाव हारेकाले यसको लाभ झलनाथ खनाललाई पुग्यो र झलनाथले बुटवलमा भएको 8औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। त्यसअघि एमाले अध्यक्ष नबनी महासचिव समेत बन्ने गर्दथ्यो, अर्थात् महासचिव भन्ने गरिन्थ्यो। त्यसरी ओली एमालेको नेतृत्व गर्ने स्थानसम्म पुगे पनि चुक्दै आए। यसरी चलिरहेको नेतृत्वको जुहारीमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाललाई समय दिएर दलको नेता पराजित गर्दै ओलीले।
नेतृत्वको दाउपेचमा नयाँ सुरुवात गर्नु पुगे। ओलीले 2070मा झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गरेपछि उनको सत्ताको यात्रा सुरुवात भएको देखिन्छ। ओलीको राजनीतिक जीवनको पछिल्लो घटनाक्रम 2071 साउनमा सम्पन्न नवौं महाधिवेशनमा माधव नेपाललाई अध्यक्षमा 53 मतले झिनो अन्तरले पराजित गर्दै अध्यक्ष निर्वाचित भएका थिए। 2072 असोज 24 गते पहिलो पटक मुलुकको प्रधानमन्त्री निर्वाचित र भारतले लगाएको 7 महिना लामो अघोषित नाकाबन्दी चर्को विरोध गर्दै राष्ट्रवादी नेताको छवि निर्माण गरे। तत्कालीन माओवादी केन्द्रसँगको सहमति पालना नगरेपछि विश्वासको प्रस्ताव राखेपछि साउन 8 2073मा प्रधानमन्त्रीबाट राजीनामा। त्यसपछि 2074को चुनावमा तत्कालीन माओवादी र एमाले मिलेर गएको चुनावमा 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त। प्रधानमन्त्री बनेसँगै 2075 जेठ 3 गते पार्टी एकीकरणको घोषणा। सत्ता सहकारीमा विवादपछि पहिलो पटक 2077 पुस 5 गते दोस्रो पटक प्रधानमन्त्री र 2078 जेठ 8 गते संसद विघटन। नेपालको प्रधानमन्त्रीको हैसियतले ओलीले नेतृत्वमा 2077 जेठ 31 गते नेपालको भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्र समेट्दै नयाँ नक्सा जारी। संसद विघटनमा तत्कालीन राष्ट्रपतिले दिएको साथमा अन्तत सर्वोच्च अदालतले परमादेशका कारण 2078 असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त। सत्ताबाट हटेपछि भएको एमालेको दशा महाधिवेशनबाट ओली फेरि दोस्रो पटक अध्यक्षमा निर्वाचित। तत्कालीन माओवादीसँगको सत्ता सहकार्य तोड्दै काङ्ग्रेसको समर्थनमा ओली फेरि 2081 असार 31 गते प्रधानमन्त्रीमा नियुक्त। ओली प्रधानमन्त्री भएकै बेला 2081 भदौ 23 र 24 गते जेन्जी आन्दोलन। जेन्जी आन्दोलनकै कारण ओलीद्वारा प्रधानमन्त्रीबाट भदौ 24 गते राजीनामा। जेन्जी आन्दोलनपछि ओली विरुद्ध चरम घेराबन्दी बीच सम्पन्न भएको 11औं महाधिवेशनबाट ओली 2082 पुस 3 गते ईश्वर पोखरेललाई हराउँदै तेस्रो कार्यकालका लागि निर्वाचित। जेन्जी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी अभियोगमा ओली आफ्नो निवासबाट चैत 14 गते पक्राउ। सर्वोच्चको निर्देशात्मक आदेशपछि हाजिरी जनामा चैत 26 गते ओली रिहा। थुनामै रहेको बेला पित्त थैलीमा भएको पत्थरीको सफल अपरेसन मार्फत ओली वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज। ओलीले भोगेका यस्ता राजनीतिक उतार चढावमा उनको बाल्यकाल कम्युनिस्ट पार्टीको सदस्य मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी जसमा थियो त्यस्तै देखिएको थियो। ओलीको अहिलेको यो हालतले गर्दा ओली घरघाटको भएको देखियो। अब ओलीको भविष्य कता जाला? समाचार उत्तिकै महत्त्वपूर्ण छ। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। जेन्जी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेको गम्भीर आरोपको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग गरेको छ माग। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा सोमबार जारी प्रेस विज्ञप्तिमा मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वमा स्पष्टीकरण नहुने भएकाले राजीनामा दिन माग। मन्तव्यमा मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुनु आधारभूत नैतिक र आधारहीनता हुने भएकाले कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। जेन्जी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारलाई आग्रह गरेको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवारी नेतृत्वले परिपक्वता, पूर्वदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्ने मन्तव्यमा उल्लेख गरिएको छ। यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीद सहितको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो, मन्तव्यमा भनिएको छ। जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलामा कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि गुरुङ विवादमा परेका छन्। काठमाडौँ आइपुगे अमेरिकी सहायक विदेश मन्त्री समीर पल कुपर। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ आइपुगेका छन्। उनी आज बिहान 6 बजेतिरै त्रिभुवन विमानस्थलमा अवतरण गरेको स्रोतको भनाइ छ। भारतीय मूलका कपुर बालेन शाह नेतृत्वको नयाँ सरकारसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यसहित काठमाडौँ आइपुगेको जानकारी प्राप्त भएको छ। काठमाडौँ बसाइको क्रममा कपुरले उच्च स्तरीय भेटघाट गर्नेछन् भने सरकारका केही मन्त्रीहरूलाई भेट पनि गर्ने तयारी रहेको छ। गत अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण एसियाली सुरकामा विज्ञ कपुरलाई दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्रीमा नियुक्त गरेको थियो। त्यसपछि डोनाल्ड लुले दक्षिण एसिया मामिला हेर्ने गर्दथे। कपुरको काठमाडौँ भ्रमण 3 दिनको हुने बताइएको छ। उनी बुधबार फर्कनेछन्। नेपाल आएका कपुर बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेश कूटनीतिज्ञमा एक पर्दछन्। प्रधानमन्त्री बालेनले विश्वविद्यालयका प्रतिष्ठान र उपकुलपतिहरूसँग छलफल गर्दै। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गर्दैछन्। यो छलफल आज चलिरहेको छ। मन्त्री परिषद कार्यालयमा चलिरहेको छ। प्रधानमन्त्री कुलपति रहने 11 विश्वविद्यालय 7वटा प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गरिएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालयले जानकारी दिएको छ। बैठकमा विशेष गरी विश्वविद्यालय र प्रतिष्ठानका समसामयिक समस्या र समाधानका उपायहरूमा विमर्श हुने बताइएको छ। साथै कतिपय तत्कालै समाधान गर्न सकिने समस्यामा पनि छलफल बताइएको छ। बैठक त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्व अञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृति विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यमा अञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय उपकुलपति पनि उपस्थिति भइसकेका छन्। कृषि तथा वन विज्ञ विश्वविद्यालय, राजनीतिक जनक विश्वविद्यालय, शहीद दशचन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय उपकुलपतिहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले संवाद गरिरहेका छन्। अब कसैको मनमानी चल्दैन, नियम अनुसार काम गर्नुपर्ने बताइएको छ। यसैगरी नेपाल विज्ञान प्रतिष्ठानका सबै उपकुलपतिहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले ठाडो रूपमा चेतावनी सहितको व्याख्या गरेका छन्। किनभने अब जे पनि हुनु पर्दछ, काम गर्नु पर्दछ, कसैलाई पनि काम नगरिकन भाग्ने छुट छैन। कोही कसैले पनि बहाना बनाउँछ, टार्छ र आफ्नो दम्बमा हिँड्न खोज्छ भने त्यसलाई एक मिनेट पनि नराख्ने बालेन शाहको चेतावनी। उपकुलपतिहरूले विद्यालयमा विद्यार्थीहरूलाई राजनीति गर्नको लागि रोक्नुपर्ने जस्ता निर्णयहरू पनि गर्ने बताइएको छ। सरकारले मूल्य वृद्धिलाई सामान्य जस्तो बनाएको छ। यो संवेदनशीलहीनता कदापि स्वीकार्य हुन सक्दैन, खुशबु ओली। राप्रपाकी सांसद खुशबु ओलीले सरकार मूल्य वृद्धि नियन्त्रणमा संवेदनशीलहीनता देखिएको आरोप लगाएकी छन्। इन्धन आपूर्तिमा समस्या रहेकोमा अन्य देशहरूले जनतालाई राहत दिने गरी योजना बनाए पनि नेपाल सरकारले यसमा ध्यान नदिएको आरोप लगाएकी छन्। हालको इन्धन मूल्य वृद्धि पेट्रोल पम्पहरूको मात्र सीमित छैन। यसको असर ढुवानी, खाद्य सामग्रीदेखि दैनिक उपभोक्ता सबै वस्तुहरूमा र सबै क्षेत्रमा पर्दै महँगी आकसिएको अवस्था छ, ओलीले सामाजिक सञ्जालमा लेखेकी छन्। यस्तो अवस्थामा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का आफ्ना नागरिकहरूलाई जोगाउन कर छुट, अनुदान र स्वेच्छाचलित प्रणाली अपनाइरहेका छन्। बङ्गलादेशले त मूल्य स्थिर राख्न दैनिक ठूलो अनुदान दिइरहेको छ। आर्थिक सङ्कटको चपेटाबाट भर्खरै उठ्दै गरेको श्रीलङ्काले पनि उपभोक्तामा सम्पूर्ण भार नपर्ने गरी मूल्य समायोजन गर्ने भए पनि नेपालमा कुनै कदम नचालेको उनको भनाइ छ। नेपालमा भने कर संरचना, नीतिगत भ्रष्टाचारता र जवाबदेहिताको अभाव देखिन्छ। सरकारले सङ्कटकालमा जनतालाई राहत दिनुपर्ने मूल्यवृद्धि सामान्य उपभोक्ता जस्तै बनाएको छ र यसमा कुनै प्रभावकारी कदम चालेको छैन। ठूलो मूल्यवृद्धि सामान्यकरण गरिएको छ, उनले लेखेकी छन्। नेपाल सरकारको यस किसिमको संवेदनशीलहीनता कदमले कहीँ कदा पनि स्वीकार्य हुने छैन। के हेरिरहेको छ सरकार? सरकारले यस्तो अवस्थालाई तत्काल समाधान गर्न, जनतालाई तत्काल राहत दिने कदम चाल्न उनले माग समेत गरेकी छन्। फेरि अदालततर्फ देउवा पक्षको ध्यान, गगनको एक्सनले हुनेछ काङ्ग्रेसको भविष्य निर्धारण। सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने नगर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र तनाव चुलिएको देखिन्छ। देउवा पक्षका नेताहरूले तलदेखि माथिसम्म नै राष्ट्रिय भेलाको आयोजना गरेर निर्णय लिने भनेको छ। तर विवाद अन्त्यको जिम्मा भने सभापति गगन थापाले लिनुपर्ने भनिरहेका बेला काङ्ग्रेस निर्णायक मोडमा उभिन पुगेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको फैसलालाई काङ्ग्रेसले स्वीकार गर्ने भनेको छ। काङ्ग्रेसमा विभक्त दुई धार देखिएको छ। दुई धारको आफ्नै आफ्नै दाबी रहेको छ। पूर्ण इजलासमा जानुपर्ने तर्फ समेत संकेत गरिएको छ। अदालतको निजर विपरीत नै फैसला आएको दावी गरिरहेका देउवा पक्ष विभिन्न बैठकलाई जोडिदिइरहेका छन्। यो समूहबाट शेखर कोइराला, शशाङ्क कोइराला र धनराज गुरुङ सहितका नेताहरूले गगन थापालाई सभापति मानेर जाने निर्णय गरेको जिकिर गरिरहेका छन्। तर देउवा पक्षले भने अझै पनि के गर्न सकिन्छ भन्ने निर्णय लिन स्थायी तह, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्मै गरेर राष्ट्रिय भेलाको आयोजना गर्ने भनिरहेका छन्। पूर्णबहादुर खड्का समूहले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने सर्वोच्चको फैसला विरोधाभासपूर्ण अदालतका आफ्नै नजिर तथा निर्वाचन आयोगको कायम गर्ने अभ्यासप्रति निकै खरो टिप्पणी गरेका छन्। काङ्ग्रेस ऐतिहासिक मोडमा उभिँदै विवादलाई थप थप उत्तर चढावमा देखिएको छ। तर पार्टी सभापति गगन थापाले कसरी यो विषयलाई समाधानमा लैजान्छन् भन्ने कुरा अब उनको नेतृत्वले नै काम गर्नेछ। संयमितको आवश्यकता। काङ्ग्रेसको संस्थापन पक्षले सोमबार 3 बजेका लागि अनुशासन समितिको बैठक डाकेको छ। यो समितिले देउबा पक्षका नेता पूर्णबहादुर खड्कालाई साथ दिने स्पष्टीकरण सोधेको छ भने खड्काले यसमा हास्यात्मक भनेका छन्। यसरी विवाद चर्काउने र साम्य पार्ने भन्ने विषयमा समिति लिने निर्णय गर्ने के के छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने अवस्था छैन। विशेष महाधिवेशनबाट आएको नेतृत्वले तोकेको महाधिवेशन र तत्कालीन समयमा कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले तोकेको महाधिवेशन मिति समेत लफडा चलिरहेको गगन थापाले दिने पहल कदमी नै निर्णायक हुने भनिएको छ। अब काङ्ग्रेस भनेकै गगन थापा हो, गगन थापा नै काङ्ग्रेस सभापति हुन् भन्नेमा कुनै दुई मत छैन। तर पूर्णबहादुर खड्काहरूले गरेको यो खिचितिउरीबाट काङ्ग्रेस वाक्क दिक्क भएको छ। सम्भवतः काङ्ग्रेस फुट्न सक्ने तीव्र देखिएको छ। अमेरिकामा एक व्यक्तिले आफ्ना 7 छोरासहित 8 बालबालिकालाई गरे हत्या। अमेरिकाको लुइसियाना राज्यमा श्रेभपोर्ट सहरमा एक व्यक्तिले 8 बालबालिकाको हत्या गरेका छन्। गोली हानी हत्या गरिएका मध्ये 7 जना उनकै छोराछोरी थिए। त्यसलाई अमेरिकाले यो वर्षको सबैभन्दा ठूलो सामूहिक गोलीकाण्डको घटना मध्ये एक मानेको छ। यो घटना आइतबार बिहान स्थानीय समय अनुसार 6 बजे वेस्ट 69औं स्टेटको 300 क्लबमा भएको हो। आरोपित नाम 31 वर्षीय समार एक्सेसले भनेका छन्। 7 बालबालिकालाई घरभित्रै गोली हानेको थियो। एक बालिकालाई भने ज्यान जोगाउन भाग्ने क्रममा छतबाट पुग्दा गोली लागेको थियो। आक्रमणमा असल्ट स्टाइल हतियार प्रयोग गरिएको थियो। यो घरेलु विवादसँग जोडिएको मामिला भएको जानकारी प्राप्त भएको छ। मृतक बालबालिकामा जायला एक्सिस र 3 वर्ष, सायलिक एक्सिस 5 वर्ष, कायालु 6 वर्ष, लैला यु 7 वर्ष, मरेकोटम 10 वर्ष, सारियासन 11 वर्ष, खेलाडिएन 6 वर्ष र बेलोट्रिक्सेस 5 वर्षका छन्। यो आक्रमणमा 13 वर्षीय एक बालक घाइते भएका छन्। उनी ज्यान बचाउन घरबाट भागेका थिए तर छतबाट हाम फालेका थिए। मरिएकाको बालबालिकामा 3 बालक र 5 बालबालिका छन्। उनीहरू मध्ये 7 जना सहोदरा दाजुभाइ दिदी बहिनीका सन्तान हुन्। एकजना उनीहरूका आफन्तको छोरा रहेको प्रहरीले जानकारी दिएको छ। आरोपितले बालबालिका बाहेक 2 महिलालाई माथि पनि गोली प्रहार गरेको थियो। उनले सबैभन्दा पहिले आफ्नी श्रीमतीलाई गोली हानेका थिए। ती महिलाको अवस्था गम्भीर छ। त्यसपछि उनी अर्को घरमा गएर 8 बालबालिका र अर्की एक महिला माथि गोली चलाएका थिए। ती महिलाको अवस्था गम्भीर रहेको छ। गोली लागेर उनका छोराको मृत्यु भइसकेको छ। किसानले 50 रुपियाँ दर्जनमा बेच्ने केरा उपभोक्तालाई 300 रुपियाँ। यति बेला बजारमा केराको मूल्य अस्वाभाविक रूपमा बढेको छ र गुनासो पनि आएको छ। उपभोक्ताले प्रति दर्जन 300 देखि 400 रुपियाँसम्म तिर्नुपर्ने गुनासो बढिरहेका बेला किसानहरूले भने आफ्नो उत्पादन प्रति दर्जन 50 रुपियाँकी हाराहारीमा बेचिरहेको बताएका छन्। किसानहरूका अनुसार उत्पादन लागत, श्रम र जोखम उनीहरूले बेहोर्ने पनि अन्तिम मूल्यको ठूलो हिस्सा बिचौलियाले लिइरहेका छन्। चितवन र झापाका किसानले जिनाइन केरा प्रति दर्जन 50 रुपियाँ, मालभोग 80 रुपियाँ र चिनी चप्पा 50 देखि 60 रुपियाँमा बिक्री गरेको बताएका छन्। तर यही केरा उपभोक्तासम्म पुग्दा प्रति दर्जन 250 रुपियाँ भन्दा बढी नाफा देखिएको छ। व्यावसायिक केरा खेती हुने चितवनका किसानले जिनाइन्स केरा प्रति दर्जन 50, मालभोग केरा 80, चिनी चाम्पा केरा 50देखि 60 रुपियाँ दर्जनसम्ममा बेचेको गुनासो गरेका छन्। तर बिचौलियाले चितवनमा 50मा किनेको केरालाई उपभोक्तासम्म लैजाँदा दर्जनौं अर्थात् एक दर्जन केरामा 250 रुपियाँ भन्दा बढी नाफा खाएको देखिएको छ। चितवनमा झन्डै 55 बिघामा खेती गरिरहेका किसान यज्ञ सुवेदीले आफूहरूले केराको मूल्य नबढाएको र सबै मूल्य बिचौलियाहरूले नै लिएको बताएका छन्। केरा लगाउने हामी, दुःख गर्ने हामी, लगानी गर्ने हामी, घाम पानी खाने हामी, मल नपाएर पीडित हुने हामी, हावाहुरी र रोगको केरा सरपार्न पार्दा जति क्षति भोग्नुपर्छ तर केरा उठाएकै भरमा अकुत नाफा अरूले खाइरहेको छ। किसान सुवेदीले भने किसानहरूले न उत्पादनको सही लागत पाएका छन् न त उपभोक्ताले सस्तोमा केरा पाएका छन्। उनले नेपाली बजारमा अनियन्त्रित ढङ्गले बढाइएको केराको मूल्य बारेमा सरकारले नै चासो राख्नुपर्ने समेत बताएका छन्। दुई प्रदेशका डीआईजी फेर्ने गृहको तयारी, माघमा सरुवा भएकाहरूको पनि मूल्याङ्कन हुँदै। नेपाल प्रहरीका दुईवटा प्रदेशका डीआईजीहरूको सरुवा तयारी गरिएको छ। अवधि पुगेका र 8 महिना बढी भएका डीआईजीहरूको सरुवा तयारी गरिएको हो। गृह मन्त्रालयले प्रदेश डीआईजीको कार्य सम्पादन र अवधिको विषयमा चासो राखेपछि उनीहरूले सरुवा तयारी गरेका हुन्। जसअनुसार मधेस प्रदेशका गोविन्द थपलिया र सुदूरपश्चिम प्रदेशका ओम राणाको सरुवा तयारी गरिएको छ। मधेस प्रदेशका कार्यरत उमा प्रसाद सुवेदी र सुदूरपश्चिम प्रदेशका डम्बर विक गत असोजमा एआईजीमा बढुवा भएसँगै उनीहरू ती प्रदेशको नेतृत्व गर्न पठाइएको थियो। मधेस प्रदेशमा डीआईजी थपलिया घुम्बुवा परिचालनमा विवादमा आएका कारण उनले सरुवा तयारी गरेको स्रोतले दावी गरेको छ। त्यसै गरी गत माघमा सरुवा भएका केही डीआईजीहरूलाई पनि फिर्ता बोलाउन सक्ने गरी प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। दुई डीआईजीको सरुवा गर्ने तयारी गरेको बेला गत माघमा सरुवा भएका डीआईजीको भविष्यमा पनि छलफल गर्ने गृह मन्त्रालयले जानकारी दिएको छ। आइतबार दिउँसो यो विषयमा छलफल भएको थियो। गृह मन्त्रालयमा विवादको दिन पनि गृह मन्त्री सुदन गुरुङ, प्रहरी महानिरीक्षक धनबहादुर कार्की तथा मन्त्रालयका सिनियर कर्मचारीहरू बीच छलफल भएको थियो। गत माघमा चार प्रदेशको प्रहरी नेतृत्व फेरिएको थियो। लुम्बिनीमा भूपेन्द्र बहादुर खत्री, बागमतीमा दीपक रेग्मी, गण्डकीमा दिपेन्द्र जीसी र कर्णालीमा जयराज सापकोटालाई पठाइएको थियो। त्यसअघि लुम्बिनीमा राजेन्द्र प्रसाद भट्ट, कर्णालीमा माधव श्रेष्ठ, गण्डकीमा दिनेश आचार्य र बागमतीमा अरुण पौडेल कार्यरत थिए। निर्वाचनलाई लक्षित गर्दै सरुवा गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। निर्वाचनमा उत्कृष्ट कार्य गरेको भन्दै गृह मन्त्रालयले सबै प्रदेशका प्रहरी कार्यालयहरूलाई पुरस्कृत गर्दा कर्णाली प्रदेशका डीआईजी सापकोटा भने त्यसमा परेका थिएनन्। सरुवाको बेला आफू कर्णाली पठाइएको भन्दै प्रहरी नेतृत्वप्रति अपशब्द प्रयोग गरेको विषयमा उनीमाथि स्पष्टीकरण सोधिएको थियो। डोजर चलाई सुकुम्बासी बनाउन र गाँसबास खोस्न खोजिएको भन्दै जेनजी फ्रन्टले जनायो आपत्ति। पछिल्लो केही दिन यता नेपालका विभिन्न सहरहरूमा अनधिकृत संरचना खाली गराउने नाममा नागरिकको बास र अपाङ्गता भएका व्यक्ति समेतलाई जिउ ज्यानमाथि अमानवीय र क्रूर बर्बर दमन भएको भन्दै जेनजी फ्रन्टले आपत्ति जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै फ्रन्टले जुनसुकै बहानामा पनि नागरिकको आधारभूत आवश्यकता र जीविकोपार्जनको हकलाई कुण्ठित गरिनु कुनै पनि लोकतान्त्रिक राज्यका लागि सहन्ने कुरा होइन भन्ने कुरा बताएको छ। व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हक, वैधता, स्वतन्त्रता र सुशासनका पक्षको बेलामा जेनजी फ्रन्ट सदैव लड्दै आइरहेको छ। पछिल्लो केही दिन यता नेपालका विभिन्न सहरमा अनधिकृत संरचना खाली गराउने नाममा नागरिकको आवास र अपाङ्गता भएका व्यक्ति समेतको जीवधनमाथि अपमानजनकको क्रूर व्यवहार भएको भन्दै यस घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। जुनसुकै बहानामा पनि नागरिकको आधारभूत आवश्यकता र जीविकोपार्जनको हकलाई कुण्ठित गरिनु कुनै पनि लोकतान्त्रिक राज्यका लागि सह्य कुरा होइन, फ्रन्टले विज्ञप्ति मार्फत भनेको छ। दशकौंदेखि साना पसल व्यवसाय गरेर गुजारा गरिरहेका न्यून आय भएका व्यापारिक र बसोबास गरिरहेका सर्वसाधारणहरूलाई कुनै ठोस विकल्प वा पुनर्स्थापनाको व्यवस्था नगरी राज्य स्रोतको बदला डोजर चलाउनु राज्यको गैर जिम्मेवारीको पराकाष्ठ भएको फ्रन्टले ठहर गरेको छ। आफ्नै देशका नागरिकको आवासमाथि न्यूनतम मानवता पनि नराखी डोजर चलाई सुकुम्बासी बनाउने र गाँस बास खोज्ने कार्यको राज्यले नियतमाथि गम्भीर प्रश्न खडा गरेको फ्रन्टले जानकारी दिएको छ। के सरकारले यी विस्थापित नागरिकको भविष्य र उनीहरूको आर्थिक व्यवस्थापनका बारेमा कुनै योजना बनाएको छ? घर भत्काएपछि सिर्जना हुने मानवीय सङ्कटको व्यवस्थापन गर्नु सरकारको प्राथमिक दायित्व भएको छ। साथै अपाङ्ग भएका व्यक्ति लगायत सबै मानिसहरूमाथि सङ्घीय र स्थानीय प्रहरीहरूले क्षुद्र, अमानवीय, अभद्र व्यवहार गरेको तस्बिर र भिडियोहरू सार्वजनिक भइरहेका छन्। यस्तो कार्यमा संलग्न सबैलाई कानुन बमोजिम हदैसम्म कारवाही गर्न, नेपालका सबै सुरक्षा संयन्त्रलाई न्यूनतम मानवताको बारेमा प्रभावकारी तालिम दिन र अब आउँदा दिनहरूमा नागरिकमाथि गैर कानुनी दमन गर्नेलाई लिखित प्रतिबद्धता समेत गर्न नेपालका तिनै तहका सबै सरकारलाई हार्दिक अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। सरकारसँग कुनै पनि संरचना हटाउनु अघि यही आश्रित नागरिकहरूको लागि उचित विकल्प व्यवस्थापन गर्नुपर्नेछ। वैज्ञानिक व्यवस्था सुनिश्चित गर्न उनीहरूले माग राख्ने स्वाभाविक हो। नागरिकहरूलाई तयारीका लागि पर्याप्त समय र सूचना उपलब्ध गराउँदै मानवीय संवेदनशील सहितको कानुन प्रक्रिया मात्र अवलम्बन गर्न सचेत गराउन पनि ध्यान आकर्षण गराइएको छ। नागरिकको पीडा र आँसुमा उभिएको सहर कहिल्यै सुन्दर हुन सक्दैन, उनले भनेका छन्। तथ्यलाई मन पर्दैन होला, तर वास्तवमा यही हो कुरा। सुधार नगर उच्चतम जिम्मेवारी वा जवाबदेहिता देखाउन सरकारसँग जोरदार माग गर्दछ, जेनजी फ्रन्टले बताएको छ। जेनजी फ्रन्टले स्पष्ट धारणा दिएको छ।